तपाईँका हरेक दुःखमा साथ दिने लक्ष्यका साथ हामी देशभरका हरेक गाउँ टोलमा आउनेछौँ। तपाईँहरूका पीडाका आवाज उठाउनेछौँ र तपाईँलाई न्याय दिने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रम टोल टोलमा माउन्टेन टेलिभिजनका साथमा। तपाईँका आवाज सरकारसम्म पुर्याउने हाम्रो अभियान टोल टोलमा माउन्टेन टेलिभिजन। तपाईँलाई भन्न मन लागेका कुरा भन्नुहोस्, हामी पुर्याउनेछौँ तपाईँका आवाज जस्ताको तस्तै सरकार समक्ष। तपाईँका मनका कुरा भन्न हामीलाई सम्पर्क गर्नुहोस्। 015010806, 9801160339। टोल टोलमा माउन्टेन टेलिभिजन।
कुनै वस्तुको मूल्य त्यसको अभावमा थाहा हुन्छ भन्ने भनाइ छ। वास्तवमा यो विपदको घडीमा यहाँहरूको संस्था यति टाढादेखि आएर जुन ढङ्गले एउटा अनुकरणीय र अविस्मरणीय सहयोग पुर्याउनु भएको छ, यो सहयोगको यथोचित प्रयोग सही ठाउँमा लगानी हामी गर्नेछौँ। अहिले कलिला बालबालिकाहरू पालमुनि बसेर पढिरहेका छन्। बर्खाको बेला अत्यन्त अप्ठ्यारो र कष्टपूर्ण ढङ्गले उनीहरूले शिक्षा लिइरहेका छन्। यस दुःखद परिस्थितिमा यहाँहरूले जस्तापाता उपलब्ध गराएर अस्थायी सिकाइ केन्द्र टिएलसी निर्माणका लागि जस्तापाता जो सहयोग गर्नुभएको छ, यो सहयोग वास्तवमै अनुकरणीय हामीले ठानेका छौँ र आगामी दिनहरूमा पनि यस्ता सहयोगका हातहरू यहाँहरूको अगाडि बढुन्। म यस सुखद घडीमा हाम्रो मेलुङ गाविस वडा नम्बर 5 मा जन्म हुने आदरणीय हाल कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहन चापागाईं सरलाई पनि हार्दिक कृतज्ञता र हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा र यो संस्थाको पहलमा यसभन्दा अगाडि पनि यस क्षेत्रका भूकम्प पीडित जनताहरूका लागि सोलर लगायत विभिन्न राहत सामग्रीहरू सहयोग गरेर जुन ढङ्गले एउटा गुण लगाउनु भएको छ, यो विपदको घडीको यो गुण यो ठाउँका, यो गाउँका वासीहरूले कहिले पनि भुल्ने छैनन् र यस्ता सहयोगका हातहरू पछिल्ला दिनहरूमा पनि अघि बढुन् भन्ने आशा व्यक्त गर्न चाहन्छु। ती पूर्ण रूपमा पुर्याएको छ। मूलत यो 45 को विनाशकारी भूकम्पपछि बनेका जति ब्लकहरू थिए, हामीलाई आशा थियो ती ब्लकहरू ट्रस सिस्टमबाट बनेका थिए, तर यसपल्टको चाहिँ नि यो जुन भूकम्पको प्रकृति छ यसले तल जग नै भाँसिएको हुनाले पूर्ण रूपमा क्षति भएका छन्। हामीले विभिन्न सङ्घ संस्थाहरूबाट त्रिपाल प्राप्त गरेका थियौँ। नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभाग जिल्ला शिक्षा कार्यालय दोलखा मार्फत पनि केही त्रिपालहरू र केही टेन्टहरू उपलब्ध भएको थियो। सुरुका दिनहरूमा हामीले त्यो टेन्टमा पढायौँ। अहिले यहाँहरू जस्तै विभिन्न सङ्घ संस्थाहरूले जस्तापाताको सहयोग गरेपछि हामीले अस्थायी सिकाइ केन्द्र, जसलाई हामीले टिएलसी भन्ने गरेका छौँ, टिएलसीको निर्माण गरेर अहिले हामीले हाम्रा कलिला बालबालिकाहरूलाई शिक्षा प्रदान चाहिँ गरिरहेका। सरकारबाट पनि नभएकै त होइन, नभएको भन्न त मिल्दैन, तर जति मात्रामा हुनुपर्थ्यो त्यति भएको छैन। म उदाहरण दिएर भनौँ, मेरो गोलमेश्वर उच्च मावि मालुमा इन टोटल 22 वटा कोठामा विद्यार्थीहरू रहन्छन्। अहिले हामीले जम्मा 12 वटा कोठा निर्माण गरेर त्यसैमा एक थरी क्लासलाई बिहान र एक थरीलाई दिउँसो गरेर धान्नु परेको छ। अरू विद्यालयहरूको पनि समस्या यस्तै छ। त्यसैले सरकारबाट जे सहयोग आएको छ त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ, तर जति पूर्ण रूपमा आउनुपर्ने हो त्यति प्राप्त हुन सकिरहेको छैन। म शिक्षा समितिमा पनि भएको नाताले शिक्षा समितिको बैठकहरूमा त्यहाँ प्रमुख जिल्ला अधिकारी, हाम्रो आदरणीय एलडिओ साहब, त्यसपछि जिल्ला शिक्षा अधिकारीज्यू लगायतको त्यहाँ एउटा टिमले हामीले गरेको निर्णय पनि थप सहयोगका लागि शिक्षा विभाग, शिक्षा मन्त्रालयमा लेखेर पनि पठाएका छौँ। आएको सहयोग जुन छ त्यसलाई समानुपातिक वितरण पनि गरेका छौँ। हालसम्म जो ढङ्गले सुरुमा त्रिपाल प्राप्त भयो, अस्थायी केही समयका लागि त्यो त्रिपालले पनि काम गर्यो। त्यसै गरी अहिले टिएलसी निर्माणका लागि जस्ता पाता लगायत अस्थायी सिकाइ केन्द्रहरू बन्दैछन्, यो ठिकै छ। तर अब फेरि पुनर्निर्माणका लागि भूकम्प रहित विभिन्न ब्लकहरू बनाएर यी भूकम्प प्रताडित विभिन्न विद्यालयहरूलाई, विभिन्न जिल्लाका विभिन्न विद्यालयहरूलाई सहयोग गर्नुपर्छ। सरकारको यो दायित्व पनि हो भन्ने लाग्दछ। वास्तवमा मैले अघि पनि भने, कुनै वस्तुको मूल्य त्यसको अभावमा थाहा हुँदो रहेछ। यो एउटा विपदको घडीमा यो संस्थाले जुन ढङ्गले सहयोग गर्यो, हाम्रो आदरणीय सभासद नरेन्द्र शाहज्यू, त्यसपछि गएर यस क्षेत्रका समाजसेवी, हाल कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहन चापागाईं सरको समेत चाहनामा यो जुन एउटा चाहिँ सहयोग भएको छ, समग्रमा मालुका विभिन्न विद्यालयहरू, मेलुङ गाविसमा क्रियाशील सञ्चालित विभिन्न विद्यालयहरू र डाँडाखर्काका विद्यालयहरू र एउटा मन्दिर जसलाई चाहिँ यो जस्तापाता सहयोग भएको छ, यो सहयोग अत्यन्त अनुकरणीय छ, अविस्मरणीय छ र यो खालका सहयोगका हातहरू यी संस्थाहरूले, यी समाजसेवीहरूले, यी शिक्षाप्रेमीहरूले आगामी दिनहरूमा नि गरून्।
यही कुराको म अपेक्षा पनि गर्न चाहन्छु र समग्रमा हामी जसले प्राप्त गऱ्यौँ सबैको तर्फबाट म उहाँहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।
यहाँभन्दा पहिला हामीले त्यस विद्यालयमा यस्तो सहयोगहरू, अन्य सहयोगहरू जस्ता पाताहरू हामीले पाएका थिएनौँ र हाम्रो पूर्व सर्लाहीमा सिडिओ साहब हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ नि कैलालीमा हुनुभएको छ। उहाँ मार्फत चाहिँ मैले नै यो रिक्वेस्ट गरेको थिएँ, यो ठाउँको लागि सबैभन्दा राम्रो विद्यालयमा जस्ता पाता कर्कट पाता उपलब्ध गराइदिनु भयो भनेदेखि हाम्रो त्यहाँको बालबच्चाहरू घाम पानीबाट बच्नेछन् र त्यहाँको पठन पाठन कार्यलाई पनि सहयोग पुग्नेछ, यो चाहिँ नि ठुलै राहतको अनुभव हुनेछ भन्ने किसिमको मैले कुराहरू राखेका थिएँ। उहाँले चाहिँ यो कुरालाई चाहिँ मनन गरेर, अध्ययन गरेर यसलाई चाहिँ यो चाहिँ कुरा ठिकै हो, यो गर्नु नै उपयुक्त लाग्यो भन्ने किसिमको चाहिँ नि कुराहरू भइरहेको थियो। र त्यही सन्दर्भमा आज यसरी हाम्रो नरेन्द्र सभासद नरेन्द्र शाहज्यू र त्यस्तै सिएमजी क्लब परिवारबाट जुन हामीले यो विद्यालयको लागि जस्ता पाता उपलब्ध गराइदिनु भयो, यो अत्यन्त सराहनीय र उल्लेखनीय कार्य हामीले ठानेका छौँ र यसलाई सही सदुपयोग गरेर त्यहाँको चाहिँ नि जुन भूकम्पले गरेको क्षत विक्षत पारेको अवस्था र लाई हामीले सुधारेर पठन पाठन कार्य लगायत अरू कार्यहरूमा पनि सुधार गर्दै अगाडि बढ्नेछौँ भन्ने हामीलाई लागिरहेछ। यहाँहरूको सहयोग सराहनीय छ। यसको लागि हामी धेरै धेरै आभारी छौँ र यस्ता सहयोगहरू यहाँहरूले चाहिँ नि पुनः गर्दै जानुहुनेछ भन्ने लाग्छ। हस् त, धन्यवाद। अब यहाँभन्दा बढी खासै मैले हजुर हजुर। अहिलेको अवस्थामा चाहिँ तपाईँको हामीले त्यो तिर्पलहरू उपलब्ध गराइएको थियो। तिर्पल र टेन्टहरू छ र तिर्पलबाट चाहिँ तपाईँको चाहिँ के हुँदो रहेछ भन्दाखेरि हावाहुरी बतास आदि कारणले चाहिँ त्यो लामो समयसम्म टिक्दो रहन्छ। करिब करिब हामी 3 महिना जति चाहिँ उ गऱ्यौँ, 3 महिनाको युज गऱ्यौँ। 3 महिना पछाडि चाहिँ त्यो तपाईँको अहिले काम नदिने अवस्थामा पुगेको छ, सबै पानी चुहिने अवस्थामा छ र त्यसले गर्दाखेरि त्यो चाहिँ साँच्चै अस्थायी रूपमा मात्रै हुँदो रहेछ त्यो। अब हामीले तुरुन्तै यसको युज गरेर चाहिँ टिएलसी बनाउन लाग्नुपर्ने अवस्था छ। हजुर, हामीलाई हाम्रो सरकार मार्फत जिल्ला शिक्षा कार्यालयले चाहिँ एउटा टेन्ट र त्यसपछि तपाईँको 3-4वटा त्रिपलहरू, 4वटा जति त्रिपलहरू हाम्रो विद्यालयलाई उपलब्ध गराइएको थियो। त्यति नै हो। र अन्य सङ्घ संस्थाबाट एक दुईवटा त्रिपलहरू छ। एउटा चाहिँ त्यो भर्खरै अस्ति हामीले यो मर्सी क्रप्स भन्ने संस्थाले हामीलाई एउटा टेन्ट उपलब्ध गराएको छ। त्यति नै हो अस्थायी टिएलसीको बारेमा कुरा गर्नुपर्दा। हामीले के सोचेका छौँ भन्दाखेरि अहिलेको जुन यो दैविक प्रकोपको अवस्था छ, अब यसलाई चाहिँ तपाईँको हाम्रा भवनहरू छेद विच्छेद अवस्थामा छन्, त्यसलाई चाहिँ पन्छाउनु पर्ने अवस्था छ, हटाउनु पर्ने अवस्था छ। त्यसको लागि सबैभन्दा ठुलो कुरा चाहिँ त्यसलाई चाहिँ क्लियर गरेर सफा गरेर पुनः पुरानै अवस्थामा फर्काउनको लागि चाहिँ आर्थिक सहयोगको र प्राविधिक सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ नेपाल सरकारबाट।
नरेन्द्र शाहज्यूले गर्नुभएको यो योगदानमा चाहिँ म सहस्र धन्यवाद दिन्छु उहाँलाई। र त्यो
टोल टोलमा माउन्टेन टेलिभिजन।
सिएमजी क्लबलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले योभन्दा अघि पनि विद्याले मोहन चापागाईँज्यूले को उसबाट नै झोला अनि पालहरू पनि वितरण गर्नुभएको थियो। यो भूकम्पको उसले गर्दाखेरि यहाँ सहयोग चाहिँ पहिलादेखि नै उहाँले पुर्याउँदै आउनु भएको छ। अहिले चाहिँ उहाँ आउने भन्ने त भन्नुभएको थियो, आउनु नपाए पनि उहाँले गरेको योगदानमा चाहिँ म अनि सहस्र खुसी छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँबाट त्यहाँ बाटो जाँदा उता पनि देखिन्छ, सबै अनि भत्किएको छ। अनि जिल्ला शिक्षा कार्यालयले पनि अनि टिएलसी निर्माणको लागि चाहिँ केही सहयोग पुर्याएको छ, अरू खासै केही पनि भएको छैन। अरू सङ्घ संस्थाले चाहिँ केही पनि अहिलेसम्म गरेको छैन। यही हो पहिलो नै पाएको।
अहिलेसम्म सरकारबाट के के राहत पाइएको छ?
सरकारबाट टिएलसीलाई दिएको छ। टिएलसी निर्माण गर्न 1.5 लाख त्यो भत्काउने बनाएको थियो, त्यो भत्काएर अहिले ऊ मात्रै गरेको छ, केही पनि त्यसलाई बनाएको छैन। बर्खाको टाइम, श्रम पनि अभाव छ, मान्छे छैन।
ए, अनि विद्यार्थीहरूको अहिले के छ? विद्यार्थीहरू नियमित आइरहेका छन् कि छैनन्?
विद्यार्थी नियमित छन्, नियमित आइरहेका छन्।
नियमित छन्।
एउटा तिनवटा भवनमा एउटा जम्मा चारवटा भवन छ, चारवटामा तिनवटा चाहिँ असुरक्षित छ, एउटा चाहिँ सुरक्षित भनेर भनेको छ जिल्ला शिक्षा कार्यालयको उबाट अनुगमन टोलीले। अब त त्यति त्रास अलि उनीहरू पनि आउँदो रहेछ। यो त्यति न ठुलो आयो भने मात्रै गाह्रो हुने रहेछ, सानोमा चाहिँ केही गर्ने रहन्छ भन्ने उनीहरूलाई चाहिँ भइसकेको छ। नियमित आउँछन्। आजदेखि परीक्षा थियो, परीक्षामा उनीहरू सम्मिलित भएका छन्। सहज अनि अब टिएलसीको पनि सहजै त्यति सबैलाई गरिरहेको छ जिल्लामा टिएलसीले पनि। अनि त्यो टेन्ट एउटा अनि त्यो टिएलसीको अनि पैसा दिइरहेको छ। अनि सरकारलाई अझ अनि यो अब त्यो भूकम्प रहितको भवनहरू बन्यो भने भूकम्प रहित चाहिँ बनोस् भन्ने सरकारलाई चाहिँ म त्यो अनुरोध गर्न चाहन्छु।
जुन सभासद नरेन्द्र शाहबाट जुन हामीलाई राहत प्राप्त भयो त्यसको लागि हामी धेरै खुसी छौँ र हामीलाई जुन उहाँले दिएको राहतलाई हामी हाम्रो आफ्नो विद्यालयमा ल्याएर धेरै राम्रोसँग टिएलसीको भवन हामी तयार गर्ने बाध्यता साथ हामी काम गर्नेछौँ। त्यति पुर्याएको छ सर। मेरो म्याक्सिमम् दुईवटा भवन चाहिँ असुरक्षित भनेर इन्जिनियर टोलीबाट जानुभयो, अनि एउटा भवन चाहिँ सुरक्षित साथमा राखेको छ र अहिले हामीले चाहिँ क्लास एउटा टिएलसीको रूपमा हामीले विद्यालयहरूमा सञ्चालन गरिरहेका छौँ। अहिले हामीले चौरमा चाहिँ एउटा टिएलसी जस्तो पुरानो जस्तो पाता, पुरानो भवन बनाएको जस्तो पाताले चाहिँ एउटा टिएलसी जस्तो बाँसको भाटाहरू लगाएर चाहिँ खामाहरू लगाएर चाहिँ हामीले पढाइरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। सरकारहरूको त नीति त्यही हो सर, अब जे बोल्नेको पछि पुग्छ, नबोल्नेको चाउले दिँदैन भन्ने कुरो त्यही हो। जो अलिक ठुलोबडा छ त्यसले चाहिँ अब 40-50 बन्डल जस्तो पनि बितिरहेको छ अहिले कुनै विद्यालयमा, तर हामीले भन्यो भने उनीहरूले वास्ता खोजिने गर्दैनन्, पछि पछि भन्छ त्यही।
र अहिले हाल आएर चाहिँ विद्यालय राम्रोसँग सञ्चालन भइरहेको थियो र अस्ति 2072 साल वैशाख 12, 13 र 29 गतेको महाभूकम्पले विद्यालय चाहिँ पहिलो भूकम्पमा चाहिँ पहिलो गाराको भित्रभित्री भाग गयो, अनि दोस्रो भूकम्पले पुरै आधी गयो, अनि 29को भूकम्पले चाहिँ सारा जम्मै त्यो चौरो ल्याङफ्याङ हुने गरी त्यो विद्यालय भत्केर सारा छरप्रष्ट भयो। र अहिले हाल आएर चाहिँ त्यो विद्यालय त्यहाँ बस्न रहन नसक्ने अवस्था भएकोले मैले आफ्नो मेरो निजी जग्गामा चाहिँ कोदो र मकैको भार 2500 तिर्ने गरी आफ्नो जग्गामा ल्याएर चाहिँ विद्यालय सञ्चालन गरेको छु। र हाल आएर जेसिकाले चाहिँ 75,000 रुपियाँ चाहिँ सहयोग गरेको छ र टिएलसीले 7,775 रुपियाँ सहयोग गरेको छ। यो जुन सिडिओ हाम्रो मोहन चापागाईज्यूले र अर्को हाम्रो सभासद नरेन्द्र शाहले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै।
जुन वैशाख 12 र 29 गते जुन महाभूकम्प गयो त्यसले समग्र दोलखा जिल्ला नै पूर्ण रूपमा क्षति भएको छ र मालुको सन्दर्भमा र मेरो विद्यालयको सन्दर्भमा भएका सम्पूर्ण भवनहरू पूर्ण रूपमा क्षति भएका छन् र अहिले अस्थायी रूपमा विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त टिएलसी अस्थायी कक्षाहरू चाहिँ निर्माण गरेर कक्षाहरू सञ्चालन भइरहेका छन् भने कतिपय चाहिँ पालमुनि राखेर पनि विद्यार्थीहरूलाई पढाइरहेको अवस्था। अब करिब करिब हामीले बाहिरबाट देख्दा हिजो जसरी व्यवस्थित कक्षाहरू थिए र ती कक्षाहरूमा जसरी चाहिँ एउटा व्यवस्थित ढङ्गबाट शिक्षण सिकाइका क्रियाकलापहरू सञ्चालन हुन्थे र अहिले जुन अस्थायी चाहिँ कक्षा कोठाहरू चाहिँ निर्माण भएका छन् ती अस्थायी कक्षा कोठाहरूमा जसरी हिजो सहज थियो र त्यो किसिमको सहज वातावरण र त्यस्तो किसिमको ऊ चाहिँ छैन नै, तर बाध्यतावश त्यस्तोमा पनि त्यसलाई व्यवस्थित गर्नको लागि अहिले पनि हामी चाहिँ विद्यालय व्यवस्थापन समितिको तर्फबाट चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि हर पल रूपमा हामी लागिरहेको अवस्था हो। अहिले हाल चाहिँ नेपाल सरकारबाट खासै त्यत्रो ठुलो सहयोग त केही प्राप्त भइसकेको अवस्था छैन, तर अहिले मात्रै त्यसलाई चाहिँ जुन भत्किएका भवनहरू चाहिँ हटाउनको लागि हैन लगायत अस्थायी केही चाहिँ टिएलसी निर्माणको लागि केही सहयोग प्राप्त भएको छन्।
अब को अहिले जुन किसिमको अस्थायी चाहिँ टिएलसीहरू निर्माण भएका छन्, पक्कै पनि यो लामो समयको लागि हुँदैन नै र अब पछिका दिनमा एकदम पक्की भवनहरूको आवश्यकता छ र त्यसलाई नेपाल सरकारले यो भूकम्प रहित भवनहरूको लागि जुन किसिमले चाहिँ अब विद्यालयहरूमा निर्माण गर्नुपर्ने हो, त्यसलाई व्यवस्थित ढङ्गले निर्माण गर्न नेपाल सरकारको ध्यान त्यतातिर केन्द्रित हुनु नै पर्छ। जसरी माननीय नरेन्द्र शाह र सिएमजी होइन त, सिएमजी जुन क्लब छ उहाँलाई म समग्र दोलखा जिल्ला र दोलखाको पनि यो मालु गाउँ विकास समिति र मेरो विद्यालय सिद्धेश्वर माविको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी अब पछिल्ला दिनहरूमा पनि उहाँबाट पाउने अन्य जुन सहयोगहरू छन् त्यसको अपेक्षा पनि गर्न चाहन्छु।
हामीले भूकम्प पछिको राहत विद्यालयलाई चाहिँ एउटा शिक्षा कार्यालयबाट एउटा टिएलसी पाइयो, अरू हामीले केही पास टिएलसी ए टिचिङ लर्निङ सेन्टर भनेर यस्तै अस्ति टहरा बनाउनुलाई त्यसमा नगद 60,000 मात्रै, अरू केही पाइएन।
टिएलसी भनेको कस्तो? हजुर, त्यसमा के के सामानहरू? ए, अनि त्यसबाट के?
त्यसो हामीले त्यही अस्थायी टिएलसी बनाएर अहिले शिक्षण सिकाइलाई सुचारू गरेको छ।
ए, कति कस्तो कति कति कोठाको के बनाउनु?
पाँच कोठाको जस्ताबाट जस्ता पुरानो नयाँ काठ बाँस खरिद गरेर अनि ज्यालामा विद्यार्थी अहिले भएको सबै आएका छन्, टोटल नै आएका छन्।
हजुर, ए जस्ताबाटै? ए, अनि हजुर ए
विद्यार्थी अब अलिक पहिलाभन्दा अलिक कम छन् भनौँ न गाउँमै। अब अन्तै अब निजी बोर्डिङले गर्दा अलिक अन्त गए, त्यसले गर्दा अझै तपाईँको बालकक्षा भइन्छ, बालकक्षाले पुगेको छैन टिएलसी त्यसै।
हजुर
अनि अब त्यो भए त पुस्ताकालय अरूलाई पनि चाहिने छ। अरू भवनहरू सबै एउटा आंशिक क्षति भएछ होइन, अर्को एउटा पूर्णै ध्वस्त भएको छ।
हजुर।
त्यसले अब आवश्यक हामी विवेचकको सबै बसेर निर्णय गरेर हामी त्यस्तो कामहरू गर्छौँ।
अनि अहिले अब यो पराकम्पहरू पनि निरन्तर आइरहेको छ। अनि यो अब त्यहाँ विद्यार्थीहरू त्रसित भएको वातावरण छ, एउटा सानो कक्षाहरू थोरै छन्, अनि कसरी विद्यार्थीहरूको व्यवस्थापन गर्नुभएको छ?
पराक्रमले पटक पटक आइरहेको छ, त्यसलाई अब अहिले त्यति पहिला जस्तो विद्यार्थीहरूमा हौसला छैन, निराश छैन र विद्यालय सञ्चालन राम्रोसँग भइरहेको छ, त्यस्तो अप्ठ्यारो छैन।
हजुर।
अहिले बाहिर खुल्ला चौरमा सजिलो ठाउँमा नै शिक्षण सिकाइ सुरु गरिएको छ। म सभासद नरेन्द्र शाह र यो सिएमजी क्लबलाई चाहिँ अब हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अझै यस्तै विद्यालयलाई अरू केही अरू सहयोग फेरि दिए अरू अथवा शैक्षिक सामग्रीहरू अब व्हाइट बोर्ड यस्तो हुन्छ नि, त्यो दिए झन् अझै राम्रो हुन्थ्यो। विद्यालयलाई चाहिँ यो जस्तापाता उपलब्ध गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हुन त राम्रो कक्षा व्यवस्था भइदियो भने राम्रो हुन्थ्यो, त्यति सहज त छैन। अब पानी आउँदा पनि अप्ठ्यारो, अलिकति अब त्यो अलिक असहजै हुँदो रहेछ, किनभने त्यसले अलिकति आवाज अस्पष्ट हुने, अलिक केही गाह्रो छ। सकेसम्म त एकदम स्थायी नै कक्षा कोठा व्यवस्था भए राम्रो हुन्थ्यो। अरू केही छैन र त्यही हो। जिसिएबाट शिक्षा कार्यालयबाट पाएको त्यही टिएलसीको लागि र अर्को एउटा मर्सी क्लब भन्नेले एउटा टेन्टको त्यसले चाहिँ शिक्षण सिकाइलाई नै अस्थायी कक्षा कोठा नै बनाउने कुरो छ। अहिलेको शिक्षालाई गर्नलाई चाहिँ अलिकति अब यो गुणस्तरीय शिक्षाको लागि चाहिँ नयाँ किसिमको अलिकति नै कार्यक्रम ल्याउनु पर्ने जस्तो छ होइन। अलिकति अब पुराना शिक्षकहरू बढी मात्रामा हुनुहुन्छ, कोही अस्थायी हुनुहुन्छ र त्यसलाई अलिकति यो सिकाइमा अलिक फरक जस्तो छ होइन। नयाँ यङ जेनेरेसनका त्यस्ता शिक्षकहरू भएदेखि अझै शिक्षण सिकाइ चाहिँ अलिक प्रभावकारी हुने थियो।
तपाईँका हरेक दुःखमा साथ दिने लक्ष्यका साथ हामी देशभरका हरेक गाउँ टोलमा आउनेछौँ। तपाईँहरूका पीडाका आवाज उठाउनेछौँ र तपाईँलाई न्याय दिने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रम टोल टोलमा माउन्टेन टेलिभिजनका साथमा। तपाईँका आवाज सरकारसम्म पुर्याउने हाम्रो अभियान टोल टोलमा माउन्टेन टेलिभिजन। तपाईँलाई भन्न मन लागेका कुरा भन्नुहोस्, हामी पुर्याउनेछौँ तपाईँका आवाज जस्ताको तस्तै सरकार समक्ष। तपाईँका मनका कुरा भन्न हामीलाई सम्पर्क गर्नुहोस्। 015010806, 9801160339।
टोल टोलमा माउन्टेन टेलिभिजन।